किनभने आज मलाई यसरी यहाँ बोलाउनु भनेको चाहिँ बेलुका साँझ उहाँकोमा मेरो कार्यक्रम नआउनु, आजैको दिन राखिदिनु भयो। चुनाव किन हार्नु भएछ भन्ने कुरा चाहिँ देखेर आउनु, समायोजन गर्न सक्नुहुँदो रहेछ। आज बेलुका म यति व्यस्त छु, त्यहाँ सबै एडिटमा बसिरहेको छु, बेलुका प्रोग्राम जानुपर्ने छ। यतिखेर आएर अझ ब्रोडकास्टिङ डाइरेक्टरले आउनै पर्छ तपाईँ भन्नुहुन्छ। हाम्रो सो कान्तिपुरमा आउँदैछ। अनि मैले चिप्ल्याएको हो, आफू चिप्लिने अनि मलाई चिप्ल्याउने अङ्कल। एउटा यस्तो श्रमजीवी मान्छे अहिले पो नेता हुनुहुँदो रहेछ त। हामीसँगै सहकर्मी हामी ऋषिजीले चुनाव हार्नुभयो, यो चलिरहेको कुरा छ। अब यो चुनाव हारिसकेपछि अब उहाँको स्थिति के हुन्छ? के उहाँ फेरि अब कार्यक्रममै फर्किनुहुन्छ? अब जनता जान्न चाहन्छन्का अधिकांश टाइमहरू त हामीले क्याप्चर गरिसक्यौँ भनेपछि अब उहाँको आगामी रणनीति के हुनेछ? के रोजगार गरेर बस्नुहुन्छ कि के होइन, कुनै न कुनै कार्यक्रम मार्फत आउनुहुन्छ भन्ने धेरै दर्शकहरूको जिज्ञासा रहेको छ। र मैले आफ्नो बारेमा भन्नुभन्दा पनि दर्शकहरू चाहिँ ऋषिजीको कुराहरू बढी सुन्न आतुर रहेको मैले पाएको छु।
नेपालको दर्शकहरूले रुचाएको मन पराएका मान्छेहरू उहाँको सोमा आउँछ। उहाँले राम्रोसँग टेलिभिजन दुनियाँमा नयाँ विषयवस्तु दिन सफल व्यक्तिको रूपमा मैले चिनेको छु प्रकाश सुवेदीलाई। अहिले प्रकाश सुवेदीले भन्नुभयो के गर्नुहुन्छ ऋषि धमला? भई मान्छेसँग वार्ता गर्छ ऋषि धमलाले, गरिब निम्नका किसानसँग संवाद गर्छ ऋषि। विकासका बसहरू हामी चलाउनेछौँ, विकास अब देश कसरी बनाउने ऋषि धमला अब गाउँ गाउँमा जनताको बिचमा जाँदैछ ऋषि धमला। दूर दराजमा रहेका जनताहरूको साथमा अब ऋषि धमला छिट्टै म गाउँ फर्कँदैछु। जसरी अहिले प्रकाश सुवेदीले भन्नुभयो म टेलिभिजनमा त आउँदैछु, प्राइममा त आइसकेँ, घर फर्क जस्तो गरी म घर फर्किसकेँ भन्नुभएको छ। प्राइम टिभीमा आइसक्नु भएको छ ऋषि धमला अब गाउँ फर्कन्छ।
रौतहट के हो?
रौतहट पनि जाने, सबै गाउँ जाने, देशभरि पनि जाने,
धादिङ।
धादिङ पनि जाने, आफू जन्मेको ठाउँ पुग्ने, त्यहाँको जनताहरूसँग बस्ने खाने।
धन्यवाद सुषमाजी। मञ्चमा आसीन प्राइम टिभीका चेयरम्यान, डाइरेक्टर र जति पनि साथीहरू हुनुहुन्छ सबैलाई एकपृष्ठ रूपमा मैले सम्बोधन गरेँ, किनभने समय धेरै कम छ सबैसँग, समयको सबैको नाम लिँदाखेरि समय खेर जान्छ। म प्रायः प्रायः यस्ता कार्यक्रममा भाषण ग्रहणको र यो सम्बोधन गर्नेको यसको चाहिँ म पनि एकदम विरोधी हो। जे कुरा हो राख्ने हो जाने। अब सुरुमै मैले ट्याग के पाएँ, सुषमाजीले भन्नुभयो, त्योभन्दा अगाडि ब्रोडकास्टिङ डाइरेक्टर हाम्रो राजुजीले भन्नुभयो चिप्ल्याउने भनेर, चिप्ल्याउने अङ्कल भनेर, होइन? अब नचिप्लाइ भयो त अब, किनभनेदेखि सबभन्दा पहिला त सुषमाजी आफै चिप्लिनु भयो, अब मैले चिप्ल्याएको हो। हाम्रो सो कान्तिपुरमा आउँदैछ, अनि मैले चिप्ल्याएको हो, आफू चिप्लिने अनि मलाई चिप्ल्याउने अङ्कल
सँगै भएर त्यसको भाइब्स आयो क्या मलाई।
अनि यहाँलाई अर्को पनि तपाईँ चिप्लिनु भएको छ, यो प्राइम टेलिभिजन, प्राइम टाइम्स होइन, के हो?
Prime television HD.
हाम्रो
टाइम्स हटेकोले गर्दाखेरि चाहिँ यो बिचको जुन टाइम भन्ने छ नि, त्यो हटेकोले गर्दा उहाँ टाइमको महत्वै बिर्सिन थाल्नु भएछ हाम्रो चेयरम्यान साहबले चाहिँ। किनभने आज मलाई यसरी यहाँ बोलाउनु भनेको चाहिँ बेलुका साँझ उहाँकोमा मेरो कार्यक्रम नआउनु, आजैको दिन राखिदिनु भयो। चुनाव किन हार्नु भएछ भन्ने कुरा चाहिँ देखेर आउनु, समायोजन गर्न सक्नुहुँदो रहेछ। किनभने आज बेलुका म यति व्यस्त छु, त्यहाँ सबै एडिटमा बसिरहेको छु, बेलुका प्रोग्राम जानुपर्ने छ। यतिखेर आएर अझ ब्रोडकास्टिङ डाइरेक्टरले आउनै पर्छ तपाईँ भन्नुहुन्छ। उहाँले त तपाईँ नआउनु, कार्यक्रम गर्नु, कार्यक्रम राम्रो होस्, पूर्ण कार्यक्रम हामी चलाउँछौँ यता, जसो तसो गर्छौँ। तर ऋषिजी र मेरो सम्बन्ध यस्तो सम्बन्ध छ कि उहाँले मलाई जति माया गर्नुहुन्छ त्यसको दोब्बर म उहाँलाई माया गर्छु। अहिले जति पनि कार्यक्रमका सञ्चालकहरूको नामहरू उच्चारण भयो, विशेष गरी अब श्रद्धाजी हुनुहुन्न, अर्को एउटा साथी छ हाम्रो आभाजी पनि हुनुहुन्न, र म पनि गइदिनँ भने अलिकति खल्लै होला भनेर चाहिँ कार्यक्रमहरू मैले थाँती राखेँ र म यता आएको। यो हाम्रो मायाप्रतिको कुराहरू भयो। अब हामीले जानकारी दिने भन्दा पनि सुषमाजीले सबै जानकारी बारम्बार दिनुभएको छ, यो प्रोग्राम यो दिन आउँछ, यो दिन आउँछ भनेर म आएदेखि 10 चोटि सुनिसकेँ। त्यस कारण मैले यसको बारेमा धेरै प्रकाश पारिरहनुपर्छ भन्ने मलाई लाग्दैन। तर के हो भने किन प्राइम टाइम त फेरि प्राइम टाइम होइन, प्राइम टेलिभिजन किन मात्र, किन त अब भन्दाखेरि एक त म प्राइम टिभीको छेउमा मेरो घर छ, नजिक पर्छ। अहिले यो टेलिभिजनमा आउनुको मेन कारण चाहिँ टेलिभिजनहरू यतिखेर एकदमै सुस्ताएको अवस्था, टेलिभिजन सुस्ताएको भन्दा पनि टेलिभिजन हेर्ने दर्शकहरू सुस्ताएको अवस्था छ।
हामी जतिसुकै सेटेलाइटको कुरा गरे पनि, सेटेलाइटको शुल्क तिरे पनि आखिर हामीले हेर्ने भनेको त्यो मोबाइलमै हो। त्यस कारणले सबभन्दा ठुलो मार यतिखेर कसैलाई परेको छ भने टेलिभिजनलाई परेको छ, माया गर्नुभएको छ र त्यसको अस्तित्व बचाइराख्नुपर्छ भन्ने सबभन्दा ठुलो मेरो उद्देश्य हो। त्यसका लागि चाहिँ के गर्ने भन्दाखेरि एउटा यस्तो श्रमजीवी मान्छे अहिले पो नेता हुनुभएको छ त, हामीसँगै सहकर्मी हामी, उहाँ त्यस्तो सडकबाट उठेर यहाँसम्म पुग्नुभयो र के का लागि भन्दा मिडिया बचाउनुको लागि, टेलिभिजन बचाउनुको लागि। तर आज त्यही मिडिया धराशायी छ भने होइन, हामीले साथ दिनुपर्छ। त्यसो त अरू टेलिभिजनबाट पनि अफरहरू नआएका त होइनन्, तर मलाई पनि सजिलो र उहाँलाई पनि सहयोग हुने हेतुले प्राइम टिभीमा फेरि छिरेको हुँ म। र मैले आउनुभन्दा अघि मैले फेसबुकमा स्ट्याटस राखेको थिएँ कि आफ्नै गाउँमा फर्किआएँ भनेर, या वल्लो घरको अरे पल्लो घरमा सरी पनि भनेको थिएँ मैले। त्यस कारणले फेरि पनि म आफ्नै गाउँ फर्केर आएको छु। र यो ठुलो कुरो पनि होइन क्या, सञ्चारकर्मीहरू कहिले कहाँ कहिले कहाँ यो सबैको विषयमा लागु हुन्छ यो। त्यस कारणले गर्दा अहिले जसरी यहाँले सदाशयता देखाउनु भएको छ, मलाई ससम्मान आफ्नो टेलिभिजनमा भित्राउनु भएको छ, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कार्यक्रमको प्रारूप त्यही नै हुनेछ। अब उहाँले अधिकांश चिप्ल्याउने भनेपछि त्यसमा केही न केही विषयहरू त्यस्तै विषय हुनेछन्, तर हामीले बुझ्नुपर्ने कुरा के छ भने प्रस्तुतकर्ताले चिप्ल्याउने हो कि पाहुनाहरू चिप्ल्याउने हो, त्यसमा चाहिँ मूल्याङ्कन गरिनुपर्छ। र हाम्रो कार्यक्रमको या मेरो चिनारी एउटा रङ्ग पत्रकारका रूपमा हुने गर्छ र मेरो प्रमुख विषय या प्रमुख मेरा अतिथिहरू रङ्गकर्मसँग आबद्ध नै हुनुहुनेछ। र अहिले जब यो जेनजीहरूको आन्दोलन भएर अहिलेको देखिरहनु भएको छ देशको समसामयिक स्थिति परिस्थिति, त्यसले गर्दाखेरि अलिकति म कहिलेकाहीँ हाम्रै सोमा विषयान्तर कुरा पनि गर्ने गर्छु, जस्तो कि गत सातादेखि नै मेरो कार्यक्रम प्रसारणमा आएको छ र आज बेलुका पनि आउँदैछ। र सुरुको पार्टलाई मैले अलिकति परिवर्तन गरेर विषयान्तर कुरा गर्ने र त्यसपछि विषयगत कुरा गर्ने, भनेपछि सिनेमाको कुरालाई एकछिनपछि, तर त्योभन्दा पहिला देशका जल्दा बल्दा विषयान्तर कुराहरू मैले उठान गर्ने गरेको छु। र धेरै धेरै धन्यवाद, यस्तो सदाशयता राखिदिनु भयो। यस्तो व्यस्तताका बावजुद पनि कार्यक्रम उत्पादन गरिरहेको मान्छेलाई आइज कि आइज भनेर तारन्तार फोन गरेर यसरी बोलाइदिनु भयो। र अघि पनि भने ऋषिजीको सदाशयता, ऋषिजीको मायाले गर्दाखेरि खिचेर आएको छु, तानिएर आएको छु। र जति पनि कार्यक्रमहरू हामी सँगसँगै, जस्तै यो साता, जस्तै मेरो त गत सातादेखि नै प्रसारण भइसकेको छ र आज फेरि हुन्छ र फेरि आइतबार आउँछ भनेदेखि अरू कार्यक्रमहरू यसै साताभित्रमा चाहिँ प्रसारण हुने जानकारी भर्खरै हामीले पाएको छौँ। सबै कार्यक्रमहरूलाई एकदमै शुभकामना छ। र अब उपरान्त हामीले टेलिभिजनको आफ्नो अस्तित्व बचाउने हो भनेदेखि हामीले अहिले चलेका मेन ट्रेन्ड के चलेको छ, त्यो ट्रेन्ड चलेकोलाई हामीले पछ्यायौँ भनेदेखि हामी सफल हुनेछौँ। प्राइम टिभीमा फेरि जुन ऋषिजी फर्किनु भएको छ र आज हामीहरूले बोल्ने भन्दा पनि, हाम्रा कुराहरू यहाँले सुन्ने भन्दा पनि यतिखेर जनताले सुन्न चाहेको कुरा चाहिँ के छ भने ऋषिजीले चुनाव हार्नुभयो, यो जगजाहेर कुरा छ। अब यो चुनाव हारिसकेपछि अब उहाँको स्थिति के हुन्छ? के उहाँ फेरि अब कार्यक्रममै फर्किनुहुन्छ? अब जनता जान्न चाहन्छन्का अधिकांश टाइमहरू त हामीले क्याप्चर गरिसक्यौँ भनेपछि अब उहाँको आगामी रणनीति के हुनेछ? के रोजगार गरेर बस्नुहुन्छ कि के होइन, कुनै न कुनै कार्यक्रम मार्फत आउनुहुन्छ भन्ने धेरै दर्शकहरूको जिज्ञासा रहेको छ। र मैले आफ्नो बारेमा भन्नुभन्दा पनि दर्शकहरू चाहिँ ऋषिजीको कुराहरू बढी सुन्न आतुर रहेको मैले पाएको छु। र मलाई लाग्छ, म यति आफ्ना मन्तव्यहरू प्रकट गर्ने बित्तिकै म यहाँबाट बिदा भएँ भने अलिक नलिनु होला, किनकि म जानुपर्ने हुन्छ। यति भन्दा आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। सुषमा धन्यवाद चाहन्छु। र सबैसँगै एकपल्ट हस्, धेरै धेरै धन्यवाद।
र धेरै धेरै धन्यवाद। यति व्यस्तताको बावजुद पनि आज प्रोग्राम अन एयर हुनुपर्नेछ, उहाँको लागि जोरदार ताली।
आदरणीय पत्रकार साथीहरू, म लामो कुरा बोल्न चाहन्न। मञ्चमा आसीन विभिन्न सोका निर्माता, निर्देशक, प्रेजेन्टर, प्राइम टाइम टेलिभिजनका director, marketing chief, broadcasting director, सबै जोशीजी, हरिजी, सबै प्रकाश सुवेदीको सबैलाई धन्यवाद दिन चाहन्छु। प्राइम टाइम टेलिभिजनको यो 8 वर्ष पुगेर 9 वर्षमा हामी अन्तिम महिनामा छौँ। वार्षिक उत्सव हामी मनाउँदैछौँ जेठ 15 गते।
तर प्राइम टाइम टेलिभिजन एचडीले एउटा नयाँ सुरुवात गर्दैछ। कार्यक्रममा केही परिवर्तन ल्याउनुपर्छ, दर्शकहरूको चाहना अनुसार कार्यक्रमहरू उत्पादन गर्नुपर्छ, दर्शकहरूका रुचिका विषयहरूलाई बढी समेट्नुपर्छ र टेलिभिजन भनेको दर्शकहरूकै चाहना अनुसार चलाउनुपर्छ र जनताका एजेन्डाहरूलाई सम्बोधन गर्नुपर्छ। देश र जनताको पक्षमा टेलिभिजन सशक्त र प्रभावकारी रूपमा उभिनुपर्छ भन्ने हाम्रो सोच र चिन्तन छ। नेपालको टेलिभिजन दुनियाँको इतिहास लामो छ। नेपाल टेलिभिजनको स्थापनापछि अहिलेसम्म आइपुग्दाखेरि धेरै टेलिभिजनहरू आए नेपाली आकाशमा। नेपाली आकाशमा आइरहेका टेलिभिजन सबै चल्नुपर्छ भन्ने पक्षमा म छु। सबै टेलिभिजन, जति पनि टेलिभिजन आएका छन्, म सोसल मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सोसल मिडिया आज यो देशको जनताको मन र मस्तिष्कमा बस्न सफल भएको छ। तर पनि टेलिभिजनको भविष्य अझै पनि उज्जवल छ। नेपालमा टेलिभिजनको इतिहास, वर्तमान र भविष्यको कुरा गर्दाखेरि हाम्रो देशको टेलिभिजन च्यानलहरू धेरै छन्। जनसङ्ख्याको कुरा गर्ने हो भने धेरै छन्। विश्वमा तपाईँहरू जानुहुन्छ, हेर्नुहुन्छ, घुम्नुहुन्छ, तथ्याङ्क, डाटाहरू, इन्फर्मेसन तपाईँको हातमा छ। तपाईँहरूले सोसल मिडियाको माहिर हुनुहुन्छ। टेलिभिजनको कुरा गरिरहँदाखेरि भारतमा 1 अर्ब 40 करोड जनता छ, कतिवटा टेलिभिजन छ? चिनमा करिब करिब 1 अर्ब 38 लाख जनता छ, कतिवटा टेलिभिजन छ? नेपालमा 3 करोड जनता छ, कतिवटा टेलिभिजन छ? तर पनि टेलिभिजन चल्नुपर्छ, टेलिभिजन व्यावसायिक हुनुपर्छ, टेलिभिजन जनताको बिचमा जान सक्नुपर्छ, जनताको एजेन्डा समेट्न सक्नुपर्छ, जनताका चाहनाहरू अनुसार काम हुनुपर्छ, तथ्याङ्क विषयवस्तु अथवा हामीले नयाँ नयाँ कुरा पस्कन सक्नुपर्छ। टेलिभिजन चल्छ, दर्शकहरूले टेलिभिजन हेर्छन्, तर नयाँ कुरा दिन सक्नुपर्छ। त्यसैले प्राइम टाइम टेलिभिजन एचडीले, प्राइम टिभी एचडीले एउटा सङ्कल्प गर्यो, टेलिभिजन अहिले सङ्कटमा छ, यो बेला बचाउनुपर्छ, टेलिभिजनलाई झन् बलियो र सशक्त प्रभावकारी बनाउनुपर्छ, व्यवसायिकतामा लिएर जानुपर्छ भनेर एकैचोटि हामी 6वटा कार्यक्रमलाई नयाँ स्वरूपमा, कन्टेन्टमा, प्रेजेन्टरहरू नयाँ, विषयवस्तु नयाँ, साजसज्जाका साथ केही कार्यक्रमहरू लिएर जाउँ भनेर सङ्कटको सञ्जीवनीको बुटी नेपालको टेलिभिजनको दुनियाँमा प्राइम टाइम टेलिभिजनले नै खोज्नुपर्छ र प्राइम टाइम टेलिभिजन एचडीले, प्राइम टिभी एचडीले अब नयाँ कार्यक्रमहरू लिएर जानुपर्छ भनेर हामीले केही कार्यक्रमहरूलाई परिष्कृत र परिमार्जन गऱ्यौँ र केही कार्यक्रमहरू नयाँ लिएर आएका छौँ। प्रकाश सुवेदी जानुभयो, मेरो परम मित्र, नेपाली दर्शकले सबभन्दा धेरै मन पराएको मान्छे प्रकाश सुवेदी। अर्को दुईवटा सो प्राइम टाइम टेलिभिजन एचडीमा आउँदैछ, एउटा आइसक्यो रजपट, अर्को आउँदैछ आइतबारबाट the Prakash Subedi so. अब तपाईँहरू सबलाई थाहा छ उहाँको कार्यक्रम, उहाँको विषयवस्तु दिने जुन शैली, सोच, चिन्तन र नेपाली पत्रकारितामा उहाँले दिने विषयवस्तु र उहाँले ल्याउने पात्रहरू नेपालको दर्शकहरूले रुचाएको मन पराएका मान्छेहरू उहाँको सोमा आउँछ। उहाँले राम्रोसँग टेलिभिजन दुनियाँमा नयाँ विषयवस्तु दिन सफल व्यक्तिको रूपमा मैले चिनेको छु प्रकाश सुवेदीलाई। उहाँलाई टेलिभिजनको स्थापनाको कार्यकालको त्यतिखेरको समयदेखि नै 2065, 2075 सालको कुरा गर्छ, 2075 सालमै प्राइम टाइम टेलिभिजन स्थापना हुँदाखेरि नै हामीले प्रकाश सुवेदीलाई आग्रह गऱ्यौँ। सुरुमै उहाँ आउनुभयो र उहाँको सोले त्यतिखेर प्राइम टाइम टेलिभिजनमा पनि निकै ठुलो माइलेज लिएको थियो, निकै दर्शकले मन पराएको थियो। त्यसैले प्रकाश सुवेदी सुरुदेखि नै प्राइम टाइम टेलिभिजन हुन्थ्यो, बिचमा अरू टेलिभिजनमा जानुभयो, कान्तिपुरपछि प्राइममा आउनु, प्राइम पछि एपी वानमा जानुभयो, एपी वान पछि अहिले उहाँ प्राइम टेलिभिजनमा आउनुभएको छ। उहाँको दुईवटा सो अब प्राइममा आज बेलुका रजतपट र आइतबार बेलुका 8 बजे the Prakash Sumedi so आउँदैछ। अब यसको बारेमा धेरै कुरा गर्न चाहन्न। प्रकाश सुवेदीको सोको बारेमा, प्रकाशजीको बारेमा तपाईँ सबलाई थाहा छ, जनतालाई थाहा छ। उहाँ मेरो परम मित्र हो, उहाँ राम्रो मान्छे हो, उहाँ राम्रो प्रेजेन्टर हो। उहाँका कार्यक्रमहरू चलेका छन्, दर्शकले मन पराएका छन्, रुचाएका छन्। अब the comedy Darbar reality सोमा सबभन्दा उत्कृष्ट कार्यक्रम हास्यव्यङ्ग्य क्षेत्रमा कमेडी दरबार भनेपछि सबैको मन र मस्तिष्कमा बसिसकेको छ। विदेशमा बस्ने नेपालीहरूले सबैभन्दा बढी मन पराउँछ। मलाई भन्छ कमेडी दरबार कहिले आउँछ? भोलिबाट आउँछ। भोलि शुक्रबार 9 बजे, भोलि शुक्रबार 9 बजे the comedy Darbar, comedy Darbar, comedy Darbar आउँछ भोलिबाट। कमेडी दरबार कन्टेन्टमा, विषयवस्तुमा एकदम राम्रो। हास्यव्यङ्ग्य क्षेत्रमा तपाईँहरू ढुक्क हुनुहोस्, नयाँ साज सज्जाका साथ आउँदैछ नयाँ। यसपटक सिजन 3 होइन अन्जनजी, सिजन 3 मा केही परिवर्तन भएको छ। भोलिबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ कमेडी दरबार, प्राइम टाइम टेलिभिजन एचडीको उत्कृष्ट कार्यक्रम कमेडी दरबार, हास्यव्यङ्ग्य क्षेत्रको दर्शकले सबभन्दा बढी मन पराएको कार्यक्रम कमेडी दरबार, प्राइम टाइम टेलिभिजनको कार्यक्रम। भोलिबाट तपाईँले प्राइम टाइम टेलिभिजनमा, प्राइम टिभी एचडीमा हेर्न सक्नुहुन्छ। त्यसै गरी हरिजीको सो, जोशीजीको सो, गीत र सङ्गीतले भरिपूर्ण सो तपाईँहरूले एकदम अब उहाँहरूले जुन किसिमको यसपटक गीत र सङ्गीतमा पनि एउटा नयाँ सोच र चिन्तनका साथ केही नयाँ कुराहरू रियालिटी सोहरूमा आउँदैछ। त्यसैले सिङ्गिङ स्टार अब तपाईँहरूको लागि छिट्टै आउँदैछ, ढुक्क हुनुहोस्। किन भन्दा सिङ्गिङ स्टार किन आवश्यक छ? गीत र सङ्गीतका बारेहरू धेरै छन्, गाउँछ गीत पनि एकदम राम्रो सो हो, गीत र सङ्गीतकै कुरा हो त्यसमा पनि धेरै। सिङ्गिङ स्टारको कुरा गर्दाखेरि, यो सोको कुरा गर्दाखेरि यो 6वटा सो, मेरो एउटा साथी भन्ने कार्यक्रम प्राइम टाइम टेलिभिजनकै कार्यक्रम हो, तर मेरो एउटा साथी छ भन्ने कार्यक्रम प्राइम टाइम टेलिभिजनमा छिट्टै आउँदैछ नयाँ साज सज्जाका साथ। आवाज तपाईँले चिनेको, पत्रकार साथीहरूले चिनेको युवती हुनुहुन्छ, उहाँले चलाउँदै हुनुहुन्छ। अब प्राइम टाइम टेलिभिजनमा नयाँ प्रेजेन्टरहरू, युवाहरू, युवतीहरू, दर्शकले मन पराएका मान्छेहरू सबै तर तपाईँका मान्छेहरू यहाँ आउँदैछ। तपाईँ ढुक्क हुनुहोस् पत्रकार साथीहरू। म लामो भाषण गर्न चाहन्न, म धेरै कुरा गर्न चाहन्न, आज राजनीतिक विषयवस्तुतिर म जान चाहन्न। आज प्राइम टाइम टेलिभिजनमा आउने कार्यक्रमको बारेमा, यो कार्यक्रमले दिन खोजेको सन्देशको बारेमा, प्राइम टाइम टेलिभिजनलाई अहिलेको सङ्कटको टेलिभिजन दुनियाँको समस्याको समाधानको लागि दर्शकहरूले हेर्न पर्ने टेलिभिजनको लागि हामीले कन्टेन्ट पनि दिनुपर्छ। दर्शकहरूले त्यसै टेलिभिजन हेर्दैन न, विषयवस्तु चाहिन्छ, कन्टेन्ट चाहिन्छ, गीत र सङ्गीत, मनोरञ्जन, हास्यव्यङ्ग्य, शिक्षा, स्वास्थ्य, स्वास्थ्य र शिक्षा त मेरो निःशुल्क गर्नुपर्छ भन्ने एजेन्डा हो। त्यसैले प्राइम टाइम टेलिभिजनबाट राजुजीले भन्नुभयो, राजु भण्डारीले, नागरिक आवाज मधेसका ती आवाजविहीनहरूको आवाजलाई बुलन्द गर्ने भुइँ मान्छेहरूको कार्यक्रम हुनेछ। स्वास्थ्य र शिक्षामा हाम्रो देश पिछडिएको छ, त्यसैले हामीले अब कार्यक्रममा पनि स्वास्थ्य र शिक्षामा पनि केही परिवर्तन गर्नुपर्छ। हाम्रा शैलीहरू, प्रस्तुतिहरू, जनरुचिका विषयवस्तु त्यहाँ समेट्नुपर्छ, जनताका एजेन्डाहरू त्यहाँ सम्बोधन हुनुपर्छ।
जनताले खोजेका कुराहरू हामी दिनुपर्छ। त्यसैले स्वास्थ्य र शिक्षामा हामीले विशेष फोकस गरेका छौँ प्राइम टाइम टेलिभिजनले। सूचना, विचार र मनोरञ्जन प्राइम टाइम टेलिभिजनको अबको एजेन्डा। सूचनामा प्राइम टाइम टेलिभिजन अब नम्बर 1 टेलिभिजनबाट सूचनामा सूचना दिने जनतालाई सही सूचना जसरी तपाईँले दिनुहुन्छ रात दिन नभनिकन, पत्रकार साथीहरू 24 घन्टा खटिकन 2 बजीसम्म रिपोर्टिङ गरिकन, त्यसै गरी सूचना, सही सूचना, सही सूचना जनतालाई 24 घन्टा हर पल दिने प्राइम टाइम टेलिभिजनले अब सूचनामा। अनि विचार वैचारिक रूपमा जनता जान्न चाहन्छन् कार्यक्रम वैचारिक रूपमा प्राइम संवाद जस्ता उत्कृष्ट कार्यक्रमहरू छन् prime time television, prime TV HD. वैचारिक बहस जनताले राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक तर तपाईँका मान्छेको विचार हेर्न र सुन्न चाहन्छन् मान्छे। त्यो किसिमको खुराक अब प्राइम टिभीले दिनेछ, तपाईँ ढुक्क होस्। त्यसै गरी समाचारको शैलीमा हामी अब परिवर्तन गर्दैछौँ। विषयवस्तु आयो, हामी त्यसको गहिरो जान्छौँ। तथ्य, सत्य, वास्तविकता खोतलेर खोजेर दर्शकहरूले खोजेको कुरा, चाहेको कुरा, रुचाएको विषयवस्तुमा हामी फोकस गरेका छौँ समाचार। अनि देशको समग्र विकासमा विकासका बसहरू हामी चलाउनेछौँ। विकास अब देश कसरी बनाउने, ऋषि धमला अब गाउँ गाउँमा जनताको बिचमा जाँदैछ ऋषि धमला। अहिले प्रकाश समितिले भन्नुभयो के गर्नुहुन्छ ऋषि धमला? भुइँ मान्छेसँग वार्ता गर्छ ऋषि धमलाले, गरिब निमुखा किसानसँग संवाद गर्छ ऋषि। देश किन बन्न सकेन? अहिलेको नयाँले सरकार, बालेन शाहको नेतृत्वको सरकारलाई सपोर्ट गर्ने, विकास र समृद्धिमा साथ दिने, सहयोग गर्ने, देश बनाउने, कर्णालीका जनताहरूको एजेन्डा उठान गर्ने, मधेस प्रदेशका जनताहरू, पिछडिएका वर्गका भुइँ मान्छेका पीडितहरूको आवाजलाई बुलन्द गर्ने, देशको विकासको बाधक कहाँ कहाँ के के छ त्यसको खोतल्ने, सरकारलाई भन्ने, यहाँ यसरी विकास गर्नुपर्छ भनेर दबाब दिने, त्यस्तो किसिमको कार्यक्रम हामी ल्याउँदैछौँ। देशभरि स्थानीय सरकार छ, प्रदेश सरकार छ, धेरै सरकारहरू छन् देशमा, 753 सरकार छ। ती सरकार कति प्रभावकारी भए, कति काम गरे, स्थानीय सरकारहरूको भूमिका, प्रभावकारिता, प्रदेश सरकारको एजेन्डा, प्रदेश सरकारको आवश्यकता, प्रदेश सरकारले गरेका कामहरू कसरी जनताको बिचमा लिएर जाने भन्ने बारे अब हामी बहस गर्नेछौँ। अर्थतन्त्र सबल र सक्षम बनाउनुपर्छ देशमा, समग्र विकासको लागि अर्थतन्त्र आर्थिक रूपमा देशलाई सबल र सक्षम बनाउन आर्थिक बहसहरू गर्ने, देशमा आर्थिक बहसहरू, ठुल्ठुला आर्थिक बहसहरू गर्ने, अर्थतन्त्रलाई कसरी चलायमान गर्ने, कसरी अगाडि बढाउने, किसानहरूका समस्या कसरी समाधान गर्ने, देशमा पर्यटन क्षेत्रका एजेन्डाहरू के के हुन सक्छन्, पर्यटन क्षेत्रको विकास र विस्तारमा मिडियाले कस्तो किसिमको भूमिका निर्वाह गर्न सक्छ, कृषि क्रान्ति आज हाम्रो देशको आवश्यकता हो, किसानहरूको मागलाई कसरी सम्बोधन गर्न सकिन्छ, समयमा किसानहरूलाई कसरी मल र बिउ दिन सकिन्छ, कसरी सिँचाइ गर्न सकिन्छ देशमा, कसरी ऊर्जा क्रान्ति गर्न सकिन्छ देशको विकासमा, हामी त्यो विषयवस्तुमा अब फोकस गर्नेछौँ, एजेन्डा उठान गर्नेछौँ। देश निर्माण र विकासको समृद्धिको युगमा वर्तमान सरकारले चालेका कदमहरूलाई अगाडि बढाउने, सपोर्ट गर्ने, राम्रो कामको सपोर्ट गर्ने, खबरदारी गर्ने, देश बनाउने, देशमा विकास गर्ने। त्यसैले आज तपाईँको सामु मैले खालि देश विकासको कुरा गरेको, देश कसरी बनाउने।